समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नेपालको तीन विभिन्न क्षेत्रको भविष्यमा ठूलो भूकम्प जाने परिकल्पना गर्दै सरकार नेतृत्वको एक नयाँ अध्ययनले भवन निर्माणको अवस्था अहिलेको जस्तो भई काठमाडौँमा ठूलो जनधनको क्षति हुने आकलन गरेको छ। बिहिबार साँझ बीबीसी नेपाली सेवाले तयार पारेको रिपोर्ट अनुसार जापानी विज्ञ सहितको अध्ययनले सन् 2016 देखि सन् 2030 सम्ममा करिब 50,000 मानिसको ज्यान जाने गरी ठूलो भूकम्प आउने उल्लेख गरेको छ। बीबीसीको रिपोर्ट अनुसार झण्डै 2.75 लाख घर ध्वस्त हुने बताइएको छ। विज्ञहरूलाई भूकम्पीय प्रवृत्तिको आधारमा चार खण्डमा विभाजन गरेका छन्, महाकालीदेखि कालीगण्डकी र मर्स्याङदीदेखि सुनकोशी र मेचीसम्म। लामो समयदेखि भूकम्प नगएको र 2072 सालमा गएको भूकम्पको पूर्ण सञ्चित शक्ति निकास नभएकाले ठूलो भूकम्प जाने खतरा भएको जनाइएको छ। सुदूरपश्चिम नेपाल, पश्चिम नेपाल र मध्य नेपाल दक्षिण गरी तीन थरी सिनारियो भूकम्पको परिदृश्य विज्ञहरूले गरेका छन्। सुदूरपश्चिम नेपालमा 8.7 रेक्टरको भूकम्प जाने बीबीसी रिपोर्टमा उल्लेख छ। यसलाई काठमाडौँलाई ठूलो असर भनी नगर्ने उल्लेख छ। तर 7.8 रेक्टरको पश्चिम नेपाल र मध्य नेपाल दक्षिण परिदृश्य भूकम्पले राजधानीमा धेरै क्षति हुने बताइएको छ। प्रस्तुत छ बीबीसी नेपाली सेवाबाट बिहिबार साँझ प्रस्तुत भएको भूकम्प सम्बन्धी यो रिपोर्ट।
देशका तीन विभिन्न क्षेत्रमा भविष्यमा ठूला भूकम्प जान सक्ने परिकल्पना गर्दै सरकार नेतृत्वको एक नयाँ अध्ययनले भवन निर्माणको प्रवृत्ति अहिलेकै जस्तो रहे राजधानी उपत्यकामा व्यापक जनधनको क्षति हुन सक्ने आकलन गरेको छ। जापानी विज्ञहरूको समेत सहयोग लिएर गरिएको उक्त अध्ययनले सन् 2016 र 2030 लाई आधार मानेर सबैभन्दा खराब अवस्थामा करिब 50,000 मानिसको ज्यान जान सक्ने र झण्डै 2.75 लाख घरमा क्षति पुग्न सक्ने अनुमान गरेको छ। महेश आचार्यको रिपोर्ट।
विज्ञहरूले भूकम्पीय प्रवृत्तिका आधारमा नेपाललाई विभिन्न चार खण्डमा विभाजन गरेका छन्। महाकालीदेखि कालीगण्डकी, कालीगण्डकीदेखि मर्स्याङदी, मर्स्याङदीदेखि सुनकोशी र सुनकोशीदेखि मेचीसम्म। लामो समय यता भूकम्प नगएको तथा 2072 को भूकम्प जाँदा पूर्ण रूपमा सञ्चित शक्तिको निकास नभएको जस्ता आधारमा विज्ञहरूले आफ्नो पछिल्लो अध्ययनमा सुदूर मध्यपश्चिम नेपाल, पश्चिम नेपाल र मध्य नेपाल दक्षिण गरी तीन थरी परिदृश्य भूकम्प अर्थात् सिनारियो अर्थक्वेकको मात्रै परिकल्पना गरेका छन्। त्यसबारे प्रश्न पार्दै अध्ययनमा संलग्न भूकम्पविद एवं खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक सोमनाथ सापकोटा भन्छन्,
विभिन्न खालले चाहिँ नि हाम्रो स्टडी गर्दाखेरि त्यहाँ यतिको स्केलको भूकम्प गयो भने यहाँ यस्तो हुन्छ भन्ने हो, यो यसै भूकम्प जान्छ भन्ने प्रेडिक्सन होइन।
ती तीन परिदृश्य भूकम्पले राजधानी उपत्यकामा कस्तो असर पार्छ भन्ने आकलन सहरी विकास मन्त्रालय नेतृत्वको काठमाडौँ उपत्यका भूकम्प विपत्ति जोखिम मूल्याङ्कन परियोजना अन्तर्गतको पछिल्लो अध्ययनमा गरिएको हो। त्यसमध्ये 8.6 म्याग्निच्युडको हुने परिकल्पना गरिएको सुदूर मध्यपश्चिम नेपाल परिदृश्य भूकम्पले राजधानी उपत्यकामा ठूलो असर नपार्ने भन्दै त्यसबारे थप विस्तृत अध्ययन गरिएको छैन। तर 7.8 म्याग्निच्युडको हुने परिकल्पना गरिएको पश्चिम नेपाल र मध्य नेपाल दक्षिण परिदृश्य भूकम्पले भने राजधानी उपत्यकामा प्रभाव पार्न सक्ने विज्ञहरूले आकलन गरेका छन्। भूकम्प जाँदा जमिन कति थर्कन्छ भन्ने बारे यकिन भन्न नसकिने भएकाले मध्य नेपाल दक्षिण परिदृश्य भूकम्पलाई थर्काइका मात्राका आधारमा तीन अवस्थामा बाँडिएको छ। अध्ययनमा संलग्न सहरी विकास मन्त्रालयका वरिष्ठ इन्जिनियर सुमन सालिके।
मध्य दक्षिण नेपालमा आउन सक्ने भूकम्प चाहिँ काठमाडौँको लागि बढी जोखिमपूर्ण हुने अवस्था देखिएको छ। त्यसमा पनि हामीले तीनटा केसमा अध्ययन गरेका छौँ, CNS 1, CNS 2 र CNS 3। अब यसमा चाहिँ सबैभन्दा बढी सेकिङ हुने अन्दाज गरेको CNS 3 मा हाम्रो करिब 45% काठमाडौँ भ्यालीको भवनहरू पूर्ण क्षति हुने र 76% सम्म घरहरू चाहिँ पूर्ण र आंशिक गरी क्षति हुने अवस्था देखिएको छ।
यो अनुमानित विवरण सन् 2016लाई आधार मानेर निकालिएको हो। तर अहिलेकै जस्तै भवन निर्माणको प्रवृत्ति रहे सन् 2030मा त्यस्तो क्षति अझै बढ्ने अनुमान गरिएको छ। सबैभन्दा खराब अवस्थामा सन् 2016मा झन्डै 38,000को ज्यान जाने र करिब 2 लाख घरमा क्षति पुग्ने अनुमान गरिएकोमा सन् 2030मा 50,000 जतिको मृत्यु हुने र करिब 2.75 लाख घर पूर्ण रूपमा क्षतिग्रस्त हुने आकलन गरिएको छ। तर यसको अर्थ 2030मै भूकम्प जान्छ भन्ने चाहिँ होइन र यसलाई केवल एउटा आधार वर्ष मात्रै मानिएको हो। सुधारका विभिन्न 5 अवस्थाहरू परिकल्पना गर्दै अध्ययनले भवन संहितामा कडाई गर्दै इन्जिनियरिङ विधिको पूर्ण पालना गराउन सके क्षतिमा व्यापक कमी ल्याउन सक्ने निचोड पनि निकालेको छ। अध्ययनमा संलग्न जापान सहयोग नियोग जाइकाका विज्ञ रियोजी ताकाहासी।
Earthquake doesn't kill the people, but the structure do. So that means we have to make the stronger buildings.
भूकम्प आफैले मान्छे मार्दैन, तर संरचनाले मार्छ। त्यसको अर्थ बलियो भवनहरू बनाउनु पर्छ, तर आम मानिसले पनि किन सुरक्षित भवन बनाउने भनेर बुझ्नु जरुरी छ।
So in that sense, the people has to understand why we have to make the building stronger.
अहिले रहेका घरलाई जस्ता तस्तै राखे र सन् 2030 सम्ममा नयाँ बन्ने घरमध्ये केहीलाई इँटा र सिमेन्टको जोडको बनाइए एवं बाँकीलाई आरसी इन्जिनियर्ड अर्थात् नक्सा, निर्माण सामग्री, तला जस्ता विषयमा इन्जिनियरिङ विधिको पालना गरी बनाइए कस्तो क्षति हुन्छ भन्ने पहिलो अवस्था परिकल्पना गरिएको छ। त्यसका अतिरिक्त सबै घर आरसी इन्जिनियर बनाउने सहित अन्य थप चारवटा अवस्था परिकल्पना गरी पछिल्लो अध्ययनले सुधारहरू गरिए भूकम्पबाट घरहरूमा हुने क्षति 5.5% देखि लिएर 67% सम्म घटाउन सकिने अनुमान गरेको छ। महेश आचार्य, बीबीसी, काठमाडौँ।
नेपालको तीन विभिन्न क्षेत्रको भविष्यमा ठूलो भूकम्प जाने परिकल्पना गर्दै सरकार नेतृत्वको एक नयाँ अध्ययनले भवन निर्माणको अवस्था अहिलेको जस्तो भई काठमाडौँमा ठूलो जनधनको क्षति हुने आकलन गरेको छ। बिहिबार साँझ बीबीसी नेपाली सेवाले तयार पारेको रिपोर्ट अनुसार जापानी विज्ञ सहितको अध्ययनले सन् 2016 देखि सन् 2030 सम्ममा करिब 50,000 मानिसको ज्यान जाने गरी ठूलो भूकम्प आउने उल्लेख गरेको छ। बीबीसीको रिपोर्ट अनुसार झण्डै 2.75 लाख घर ध्वस्त हुने बताइएको छ। विज्ञहरूलाई भूकम्पीय प्रवृत्तिको आधारमा चार खण्डमा विभाजन गरेका छन्, महाकालीदेखि कालीगण्डकी र मर्स्याङदीदेखि सुनकोशी र मेचीसम्म। लामो समयदेखि भूकम्प नगएको र 2072 सालमा गएको भूकम्पको पूर्ण सञ्चित शक्ति निकास नभएकाले ठूलो भूकम्प जाने खतरा भएको जनाइएको छ। सुदूरपश्चिम नेपाल, पश्चिम नेपाल र मध्य नेपाल दक्षिण गरी तीन थरी सिनारियो भूकम्पको परिदृश्य विज्ञहरूले गरेका छन्। सुदूरपश्चिम नेपालमा 8.7 रेक्टरको भूकम्प जाने बीबीसी रिपोर्टमा उल्लेख छ। यसलाई काठमाडौँलाई ठूलो असर भनी नगर्ने उल्लेख छ। तर 7.8 रेक्टरको पश्चिम नेपाल र मध्य नेपाल दक्षिण परिदृश्य भूकम्पले राजधानीमा धेरै क्षति हुने बताइएको छ। प्रस्तुत छ बीबीसी नेपाली सेवाबाट बिहिबार साँझ प्रस्तुत भएको भूकम्प सम्बन्धी यो रिपोर्ट।
देशका तीन विभिन्न क्षेत्रमा भविष्यमा ठूला भूकम्प जान सक्ने परिकल्पना गर्दै सरकार नेतृत्वको एक नयाँ अध्ययनले भवन निर्माणको प्रवृत्ति अहिलेकै जस्तो रहे राजधानी उपत्यकामा व्यापक जनधनको क्षति हुन सक्ने आकलन गरेको छ। जापानी विज्ञहरूको समेत सहयोग लिएर गरिएको उक्त अध्ययनले सन् 2016 र 2030 लाई आधार मानेर सबैभन्दा खराब अवस्थामा करिब 50,000 मानिसको ज्यान जान सक्ने र झण्डै 2.75 लाख घरमा क्षति पुग्न सक्ने अनुमान गरेको छ। महेश आचार्यको रिपोर्ट।
विज्ञहरूले भूकम्पीय प्रवृत्तिका आधारमा नेपाललाई विभिन्न चार खण्डमा विभाजन गरेका छन्। महाकालीदेखि कालीगण्डकी, कालीगण्डकीदेखि मर्स्याङदी, मर्स्याङदीदेखि सुनकोशी र सुनकोशीदेखि मेचीसम्म। लामो समय यता भूकम्प नगएको तथा 2072 को भूकम्प जाँदा पूर्ण रूपमा सञ्चित शक्तिको निकास नभएको जस्ता आधारमा विज्ञहरूले आफ्नो पछिल्लो अध्ययनमा सुदूर मध्यपश्चिम नेपाल, पश्चिम नेपाल र मध्य नेपाल दक्षिण गरी तीन थरी परिदृश्य भूकम्प अर्थात् सिनारियो अर्थक्वेकको मात्रै परिकल्पना गरेका छन्। त्यसबारे प्रश्न पार्दै अध्ययनमा संलग्न भूकम्पविद एवं खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक सोमनाथ सापकोटा भन्छन्,
विभिन्न खालले चाहिँ नि हाम्रो स्टडी गर्दाखेरि त्यहाँ यतिको स्केलको भूकम्प गयो भने यहाँ यस्तो हुन्छ भन्ने हो, यो यसै भूकम्प जान्छ भन्ने प्रेडिक्सन होइन।
ती तीन परिदृश्य भूकम्पले राजधानी उपत्यकामा कस्तो असर पार्छ भन्ने आकलन सहरी विकास मन्त्रालय नेतृत्वको काठमाडौँ उपत्यका भूकम्प विपत्ति जोखिम मूल्याङ्कन परियोजना अन्तर्गतको पछिल्लो अध्ययनमा गरिएको हो। त्यसमध्ये 8.6 म्याग्निच्युडको हुने परिकल्पना गरिएको सुदूर मध्यपश्चिम नेपाल परिदृश्य भूकम्पले राजधानी उपत्यकामा ठूलो असर नपार्ने भन्दै त्यसबारे थप विस्तृत अध्ययन गरिएको छैन। तर 7.8 म्याग्निच्युडको हुने परिकल्पना गरिएको पश्चिम नेपाल र मध्य नेपाल दक्षिण परिदृश्य भूकम्पले भने राजधानी उपत्यकामा प्रभाव पार्न सक्ने विज्ञहरूले आकलन गरेका छन्। भूकम्प जाँदा जमिन कति थर्कन्छ भन्ने बारे यकिन भन्न नसकिने भएकाले मध्य नेपाल दक्षिण परिदृश्य भूकम्पलाई थर्काइका मात्राका आधारमा तीन अवस्थामा बाँडिएको छ। अध्ययनमा संलग्न सहरी विकास मन्त्रालयका वरिष्ठ इन्जिनियर सुमन सालिके।
मध्य होइन दक्षिण नेपालमा आउन सक्ने भूकम्प चाहिँ काठमाडौँको लागि बढी जोखिमपूर्ण हुने अवस्था देखिएको छ। त्यसमा पनि हामीले तीनवटा केसमा अध्ययन गरेको छौँ, CNS 1, CNS 2 र CNS 3। अब यसमा चाहिँ सबैभन्दा बढी सेकिङ हुने अन्दाज गरेको CNS 3 मा हाम्रो करिब 45% काठमाडौँ भ्यालीको भवनहरू पूर्ण क्षति हुने र 76% सम्म घरहरू चाहिँ पूर्ण र आंशिक गरी क्षति हुने अवस्था देखिएको छ।
यो अनुमानित विवरण सन् 2016लाई आधार मानेर निकालिएको हो, तर अहिलेकै जस्तै भवन निर्माणको प्रवृत्ति रहे सन् 2030मा त्यस्तो क्षति अझै बढ्ने अनुमान गरिएको छ। सबैभन्दा खराब अवस्थामा सन् 2016मा झन्डै 38,000को ज्यान जाने र करिब 2 लाख घरमा क्षति पुग्ने अनुमान गरिएकोमा सन् 2030मा 50,000 जतिको मृत्यु हुने र करिब 2.75 लाख घर पूर्ण रूपमा क्षतिग्रस्त हुने आकलन गरिएको छ। तर यसको अर्थ 2030मै भूकम्प जान्छ भन्ने चाहिँ होइन र यसलाई केवल एउटा आधार वर्ष मात्रै मानिएको हो। सुधारका विभिन्न 5 अवस्थाहरू परिकल्पना गर्दै अध्ययनले भवन संहितामा कडाई गर्दै इन्जिनियरिङ विधिको पूर्ण पालना गराउन सके क्षतिमा व्यापक कमी ल्याउन सक्ने निचोड पनि निकालेको छ। अध्ययनमा संलग्न जापान सहयोग नियोग जाइकाका विज्ञ रियोजी ताकाहासी।
Earthquake doesn't kill the people, but the structure do. So that means we have to make the stronger buildings.
भूकम्प आफैले मान्छे मार्दैन, तर संरचनाले मार्छ। त्यसको अर्थ बलियो भवनहरू बनाउनु पर्छ, तर आम मानिसले पनि किन सुरक्षित भवन बनाउने भनेर बुझ्नु जरुरी छ।
So in that sense, the people has to understand why we have to make the building stronger.
अहिले रहेका घरलाई जस्ता तस्तै राखे र सन् 2030 सम्ममा नयाँ बन्ने घरमध्ये केहीलाई इँटा र सिमेन्टको जोडको बनाइए एवं बाँकीलाई आरसी इन्जिनियर्ड अर्थात् नक्सा, निर्माण सामग्री, तला जस्ता विषयमा इन्जिनियरिङ विधिको पालना गरी बनाइए कस्तो क्षति हुन्छ भन्ने पहिलो अवस्था परिकल्पना गरिएको छ। त्यसका अतिरिक्त सबै घर आरसी इन्जिनियर बनाउने सहित अन्य थप 4वटा अवस्था परिकल्पना गरी पछिल्लो अध्ययनले सुधारहरू गरिए भूकम्पबाट घरहरूमा हुने क्षति 5.5% देखि लिएर 67% सम्म घटाउन सकिने अनुमान गरेको छ। महेश आचार्य, बिबिसी, काठमाडौँ।